यस श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि कामरेड महामन्त्रीज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका नेता साथीहरू र यो कार्यक्रममा उपस्थित भएका सबै साथीहरू, सर्वप्रथम म उहाँलाई अखिल नेपाल महिला सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँसँग धेरै लामो सहयात्रा भयो हाम्रो आन्दोलनको क्रममा, सङ्गठनको क्रममा, जिम्मेवारी पुरा गर्ने क्रममा हामीले धेरै लामो यात्रा गऱ्यौँ। करिब 2051 सालमा मैले उहाँलाई पहिलोपटक भेटेको थिएँ, जहाँ अखिल नेपाल महिला सङ्घको विस्तारित बैठक भएको थियो कपिलवस्तुमा। त्यो विस्तारित बैठकमा हामी सँगै भेट भएका थियौँ। विस्तारित बैठकको प्रतिनिधिको रूपमा हामी त्यहाँ गएका थियौँ। त्यति बेला चाहिँ यो एउटा अभियान सञ्चालन गर्ने, महिला अधिकार पत्र राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो विस्तारित बैठकले। र त्यो सञ्चालन गर्नको लागि 2051-52 गरेर एक वर्षमा सञ्चालन गर्ने निर्णय अनुसार त्यसको सञ्चालन गर्नलाई शारदा राणा त्यति बेला महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र शारदा राणाको संयोजकत्वमा एउटा समिति बनेको थियो। त्यसमा दुर्गाजी, लक्ष्मी बास्कोटाजी लगायत धेरै साथीहरू हुनुहुन्थ्यो। शकुन्तला राणा, म पनि त्यो समितिमा थियौँ। त्यसपछि हामी निरन्तर रूपमा अहिलेसम्म पनि विभिन्न जिम्मामा रहेर, विभिन्न पदमा रहेर हामी सँगसँगै काम गऱ्यौँ र अहिले पछिल्लो पटक उहाँ महिला सङ्घको महासचिव हुनुहुन्थ्यो। यहाँ केही पेस भएका तथ्यहरूमा फेरबदल हुनेछ। मैले त धेरै खोज्न बाँकी छ। अब हामीले उहाँको बारेमा केही, अब उहाँले सङ्गठनमा दिएको योगदानको बारेमा केही डकुमेन्टहरू तयार गर्नेछौँ। त्यसको लागि हामीले अध्ययन गर्न बाँकी नै छ। त्यही पनि अब हामी यो लामो समयसम्म जसरी सँगै काम गरेर अगाडि बढ्यौँ, उहाँ अत्यन्तै एउटा इमान्दार मान्छे, लामो समयदेखि पार्टी सङ्गठनमा काम गरेको प्रतिबद्ध मान्छे, उहाँको एउटा पार्टी सङ्गठन, पार्टी पद्धति, पार्टी प्रक्रिया, सङ्गठनको पद्धति, सङ्गठनको प्रक्रिया, यी सबै चिजमा चाहिँ उहाँ यति धेरै परिपक्व मान्छे, यो खालको एउटा परिपक्वता उहाँ एउटा लामो समयको सङ्गठनमा काम गरेको अभ्यासले पनि त्यो खालको एउटा परिपक्वता उहाँलाई प्रदान गर्यो। यस खालको मान्छे, नेता, यस्तो परिपक्व नेता हामीले आज गुमाएका छौँ। उहाँ हाम्रो एउटा सङ्गठनको एउटा अमूल्य एउटा सम्पत्ति हो। त्यसको लागि हामीले धेरै लगानी गऱ्यौँ, सङ्गठनले लगानी गर्यो, पार्टीले लगानी गर्यो उहाँलाई यहाँ पुर्याउनको लागि। त्यसकारणले अब त्यो खालको एउटा कार्यकर्ता, त्यो खालको एउटा अमूल्य एउटा सम्पत्ति कमाउनलाई अब हामीलाई धेरै धेरै लगानी गर्न पर्ने हुन्छ। त्यस्तो एउटा कार्यकर्ता जन्मिन्छन् कि जन्मिन्नन् अबको अवस्थामा त्यो एउटा चिन्ताको विषय छ। त्यसकारणले मैले उहाँप्रति, उहाँको एउटा इमान्दारिताप्रति, उहाँको लगनशीलताप्रति, उहाँले जुन खालको एउटा स्वार्थी समाजलाई जित्नुभयो, त्यो एउटा स्वार्थभन्दा माथि उठ्नुभयो, पुँजीवादी एउटा प्रवृत्तिको विरुद्ध उहाँ सङ्घर्ष गर्नुभयो, यो सबैको विरुद्ध सङ्घर्ष गरेर उहाँले सबैले एउटा जितेर जसरी एउटा माथि आफ्नो स्थान बनाउनु भयो, त्यो हामी सबैको लागि एउटा अमूल्य एउटा उहाँले दिएको योगदान हो र हामीले त्यो सिक्नु पनि पर्छ। हामी उहाँ एउटा जानुभयो, यो संसारबाट बिदा हुनुभयो, हामीले त्यो खालको उहाँको जतिको एउटा सफल जीवन पार्टी राजनीतिमा, सङ्गठनको राजनीतिमा हामी सफल हुन्छौँ कि हुँदैनौँ त्यो अझै एउटा बाँकी नै छ। हामीले परीक्षण गर्न हामी बाँकी छ, हामीले परीक्षण गर्नु छ। तर उहाँको जुन खालको एउटा सफलता भयो आन्दोलनप्रति, सङ्गठनप्रति, यो एउटा समाज एउटा परिवर्तनप्रति उहाँले दिएको एउटा लगाव, उहाँको एउटा पार्टीप्रतिको, सङ्गठनप्रतिको लगाव, यी सबै चाहिँ अमूल्य छन्, अमूल्य योगदान छन्। उहाँलाई हामीले अब गुमाइसकेका छौँ। अब हामीले अब उहाँले छोडेर गएको जिम्मेवारीहरू, अब त्यो एउटा जिम्मेवारी हामीलाई सुम्पिएर उहाँ जानुभएको छ। आगामी एउटा जिम्मेवारी पुरा गर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। हामी अब यो शोकलाई शक्तिमा बदलेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी त्यसरी अगाडि बढ्नेछौँ र उहाँको बारेमा धेरै एउटा तथ्यहरू हामीले सङ्कलन गर्न बाँकी छ। उहाँ निकै लामो समयदेखि जिल्लादेखि केन्द्रसम्म काम गर्नुभयो। हामीले त्यसलाई चाहिँ सङ्कलन गर्नेछौँ र उहाँको एउटा जीवनीको बारेमा केही एउटा प्रकाशन गर्नेछौँ। हामीले यो अभ्यास पनि गरेका छौँ। अब अहिले चाहिँ पछिल्लो पटक उहाँलाई मङ्सिरदेखि उहाँ बिरामी हुनुहुन्थ्यो। बिरामी त उहाँको स्वास्थ्यमा पछिल्लो पटक चाहिँ उहाँको स्वास्थ्य एकदमै उतार चढाव थियो, धेरै पटक समस्याहरू आइरहन्थ्यो उहाँको विगत केही वर्षदेखि। धेरै पटक उपचारमा उहाँ सहभागी हुने हो। कयौँ कति पटक हामीले एकपटक यहाँ वीर हस्पिटलमा एउटा अपरेसन पनि गऱ्यौँ लगायतका धेरै एउटा शारीरिक रूपमा स्वास्थ्यको रूपमा धेरै उतार चढाव थियो उहाँको। पछिल्लो कालमा मङ्सिरमा उहाँ काठमाडौं आउनुभयो। हामी विश्व महिला सम्मेलनको यो सेमिनारको कार्यक्रममा थियौँ। त्यसपछि उहाँको स्वास्थ्यमा देखिएको समस्यालाई लिएर हामीले टिचिङ हस्पिटलमा उहाँको निरन्तर चेकअप गऱ्यौँ, फलोअप गऱ्यौँ। अब त्यसपछि हामीले माघमा अपरेसन गऱ्यौँ। उहाँको पाठेघरको क्यान्सर देखियो, फर्स्ट स्टेजको क्यान्सर थियो। त्यो अपरेसन गरेर पाठेघर नै फालेपछि त्यो समस्या समाधान भयो भन्ने हामीलाई लाग्यो। डाक्टरको पनि त्यो आशा थियो, अब यो खालको समस्या दोहोरिन्न भन्ने नै थियो। त्यसपछि अपरेसन गरेपछि उहाँ धेरै राम्रो हुनुभएको थियो, स्वास्थ्य पनि धेरै राम्रो भएको थियो, मानसिक रूपमा पनि उहाँ धेरै राम्रो, एकदम पोजिटिभ सोच्ने खालको हुनुहुन्थ्यो। उहाँलाई हामीले उहाँको मानसिकता बढोस्, मनोबल बढोस् भन्नलाई धेरै एउटा कोसिसहरू गऱ्यौँ। विभिन्न ठाउँमा घुमाउन लग्यौँ, कहिले हामी बौद्ध गयौँ, कहिले हामी तपोवन गयौँ, विभिन्न ठाउँमा हामीले उहाँलाई लिएर गयौँ। हाम्रो उद्देश्य के थियो भने उहाँको एउटा खुसी हुनुहोस्, उहाँको एउटा मनोबल बढोस् भन्ने उद्देश्य हाम्रो थियो। हामीले त्यो सम्म गऱ्यौँ, तर त्यो सम्भव भएन। तुरुन्तै एउटा अपरेसन गरेको, तुरुन्तै अर्को 2-3 महिनापछि उहाँलाई फेरि अर्को ठाउँमा अर्को समस्या देखियो। त्यसकारणले उहाँको चाहिँ फैलिने खालको क्यान्सर रहेछ। त्यो नफैलिने भएको भएदेखि उहाँको एउटा अपरेसन भएको थियो, सफल भएको थियो, राम्रो भएको थियो। तर उहाँको फैलिने क्यान्सर भएको कारणले तुरुन्तै अर्को ठाउँमा त्यो समस्या देखियो। हामीले यहाँको रिपोर्ट पनि त्यति राम्रो आएन, त्यस कारणले दिल्ली हामीले पठायौँ। त्यहाँको राम्रो एउटा भरपर्दो उपचार पद्धति ल्याबहरू राम्रो भएको हुन्छ भन्ने हिसाबले हामीले उहाँ पठायौँ। त्यही पनि त्यहाँ राम्रो भएको थियो, छिटो नै रोग पत्ता लागेको थियो। उहाँको त थर्ड स्टेज पुगिसकेको थियो उहाँ इन्डियामा अर्को उपचार सुरु गर्दाखेरि। अब यो हुँदाहुँदै पनि त्यत्रो महँगो उपचारको लागि पनि पार्टीले त्यत्रो पहल गरेर तुरुन्तै अब त्यत्रो 15-18 लाखको योजना पार्टीले तुरुन्तै बनाइदिएको थियो। हामीले सबै त्यो जिम्मेवारी पुरा गर्दै थियौँ। कति साथीहरूले अब अनुरोध गर्दा बित्तिकै महिला सङ्गठनले पनि उहाँको उपचारको लागि आर्थिक उठाउने एउटा निर्णय गर्यो। हामीले धेरै साथीहरूलाई अनुरोध गऱ्यौँ, साथीहरूले सहयोग गर्नु पनि गर्नुभयो, सहज रूपमा शकुन्तलाजीलाई सहयोग गर्ने हो भन्नुभयो। हामीले त्यो पार्टीले हामीलाई दिएको जिम्मेवारी केही मात्रै थोरै पुरा गर्न बाँकी थियो, हामीले त्यो पनि पुरा गरेका थियौँ। उहाँको एउटा आर्थिक अवस्था हामीले जुटाउँदा जुटाउँदै पनि उहाँलाई बचाउन सकिएन, उहाँले त किमत थेग्न सक्नु भएन। त्यस कारणले उहाँ आज हामीबाट बिदा हुनुभयो।
अब उहाँलाई मैले आर्थिक अन्तिममा अब श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले एउटा जिम्मेवारीको रूपमा हामीलाई सुम्पिएको जुन एउटा जिम्मेवारी छ त्यसलाई पुरा गर्नको लागि यो एउटा शोकलाई शक्तिमा बदलेर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।